जय मसीह। विश्वभरि छरेर बस्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, ख्रीष्टको शरीर मण्डली परिवारमा म पास्टर एलिया श्रेष्ठ काठमाडौँबाट जय मसीह भन्न चाहन्छु। जीवितहरूका परमेश्वरले यहाँहरूलाई प्रशस्त गरिकन आशिष र उत्साह दिनुभएको होस्। आज हामी बर्नबास, जसलाई प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदले यसरी भन्दछ, बर्नबास अब साइप्रस देशको लेवी कुलको योसेफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो। उनले आफ्नो जमिन बेचे र त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। भन्नुको अर्थ बर्नबास, हामी कतिजनाले सुनेका छौँ बर्नबास है, उनको नाउँ योसेफ थियो र उनलाई बर्नबास नाउँ दियो किनभने उनले उत्साह दिने काम गर्थे। आज तपाईँ हाम्रो विश्वासी जीवनमा, सेवकाईको जीवनमा उत्साहको पुत्रको आवश्यक छ। के तपाईँ पो त्यो उत्साहको पुत्र या छोरी पो हुनुहुन्छ कि? मेरो प्रियहरू, आज तपाईँ र हामीले एकले अर्कालाई उत्साह, हौसला अनि म तपाईँसँग छु र तपाईँलाई म साथ दिन्छु, परमेश्वरको वचनमा रहन्छु भन्ने खालका उत्साहहरू हुनु जरुरी छ र उत्साहमा जिउनु जरुरी छ। के तपाईँलाई थाहा छ, बर्नबासले नै पावललाई उत्साह दिएका थिए। तपाईँहरूले प्रेरितको पुस्तक पल्टाउनु भयो भने प्रेरितको पुस्तक 9 अध्यायको 26 र 27 पदले यो कुराहरूलाई जानकारी दिँदछ। प्रेरितको पुस्तक 9 अध्यायको 26 र 27 पदमा बर्नबास नै थिए जसले पावललाई साथ दिएका थिए र पावलदेखि सबै मानिसहरू डराउँथे अथवा साउलदेखि सबै मानिसहरू डराउँथे। ओहो, क्रिस्चियन सतावट गर्ने व्यक्तिहरू हुन्, यिनी त क्रिस्चियनहरूलाई मार्ने व्यक्ति हुन्, यिनले त हामीलाई अब षड्यन्त्र गर्न लागे भन्ने किसिमका कुराहरू आइराखेका थिए। तर बर्नबासले भने, आउनुहोस् मसँग भनेर उनी प्रेरित भए ठाउँमा उनले लगिदिए। अनि जब उनले चिनाए, उनले उत्साह दिए, ढाडस दिए, त्यस पछाडि चाहिँ साउल चाहिँ पावलमा परिणत अथवा उनले प्रभुको काम गर्न थाले। हामीले यो घटनाबाट के बुझ्दछौँ भन्दा बर्नबासले पावललाई उत्साह दिएको कारणले उत्साहमा परिपूर्ण भइकन पावलले ठुलो ठुलो सेवाहरू गरे। प्रेरितको पुस्तक 15 अध्यायमा आएर हेर्नुहुन्छ भने फेरि पावल र बर्नबासको पनि त्यहाँ भनामन भएको छ, किनभने त्यहाँ अर्को एकजना व्यक्तिलाई चाहिँ उत्साहको खाँचो थियो, जसलाई मर्कुस, सलोमीको छोरा मर्कुस थियो। मर्कुस चाहिँ पहिलो यात्रामा प्रेरितहरूको अथवा पावलको र बर्नबासको पहिलो यात्रामा थिए, तर बीचबाट ऊ भागेर आएका थिए। झोला बोक्ने काम र प्रचार गर्ने काम सजिलो छैन, यो गाह्रो काम हो। अनि यो गाह्रो कामलाई सहन नसकिकन भागेर आएका थिए मर्कुस, अनि जसलाई अङ्ग्रेजीमा जोन मार्क भनिन्छ। अनि यसरी भागेर आइसकेपछि धेरै अब पावलले चाहिँ यसलाई अर्कै अर्थमा लिएका थिए भने बर्नबासले अर्कै अर्थमा लिएका थिए। यसकारण बर्नबासले चाहिँ उनलाई उत्साह दिने शैलीमा अथवा उत्साह दिने हेतुले अब दोस्रो हाम्रो यात्रामा नि लान्छौँ भन्दाखेरि पावलले लान मानेनन्, तर बर्नबासले फेरि लगेर साइप्रसतिर गए। अनि यसरी परमेश्वरको त्यहाँ साइप्रसतिर ठुलो काम भयो। अनि युरोपतिर चाहिँ पावलले प्रचार गर्न सुरु गरे। मेसेडोनियाबाट हुँदै युरोपतिर उनले प्रचार गरे र कोरिन्थी रोमसम्मै उनको प्रचार भयो। यसबाट हामीले के कुरा बुझ्दछौँ भने, यसबाट हामीले के कुराहरू जान्दछौँ भने, परमेश्वरको योजना हामीमाथि छ, तर धेरै समयमा तपाईँ र मेरो उत्साहको धेरैजनालाई आवश्यकता हुन्छ। उत्साह शब्दमै एउटा यस्तो शब्द हो जुन शब्दले ओहो केही छ कि, केही हुन्छ कि र केही भइहाल्छ भन्ने किसिमको कुराहरूको हामीलाई आशा दिलाउँदछ। उत्साहले आशा उत्पन्न गराउँदछ। यस कारणले गर्दा तपाईँ र मैले एक अर्कालाई उत्साह दिउँ। उत्साह दिनको लागि एउटा कुरा चाहिँ तपाईँ र मैले सिक्ने र जिउने कोसिस गरौँ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। एफिसी 4:32। हामीलाई पनि त प्रभु येशूले हाम्रा धेरै पापहरू क्षमा गरिदिनु भएको छ। त के हामी पनि हाम्रो अपराधीहरूलाई अथवा हाम्रो विरोधीहरूलाई क्षमा नगरी बस्ने त? हो, हामीले क्षमा गर्नुपर्छ। एकले अर्कालाई क्षमा दिनुपर्छ। एक अर्काप्रति कोमल मनको र दयालु हृदयको हुनु जरुरी छ। तपाईँ र मैले यदि उत्साह चाहन्छौँ र उत्साह लिन्छौँ र दिन्छौँ भने उनीहरूप्रति हामीले अथवा लिने र दिने दुवैप्रति हामीले क्षमा आदान प्रदान लिनु र दिनु जरुरी छ। क्षमा किन लिनु दिनुपर्छ त? तपाईँ उत्साहित तबसम्म हुन सक्नुहुन्न जबसम्म तपाईँको मनमा काँडा छ। तर जब तपाईँले क्षमा दिएर तपाईँ स्वतन्त्र हुनुभयो, तपाईँ उत्साहित बन्नुहुन्छ। आज यो कुरालाई तपाईँले आत्मसात गर्नुहोस् र तपाईँ उत्साहित हुनुहोस्, किनभने प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। र एक अर्कामा हामी उत्साहको कारणहरू बनाऔँ। एकले अर्कालाई उत्साह, हौसला र प्रभुमा एउटा ग्रहणयोग्य जीवन जिउनको निम्ति एक अर्कालाई फेरि पनि उत्साह दिने प्रयास गरौँ। हामीले रोमीको पुस्तकमा आएर हेऱ्यौँ भने रोमीको पुस्तक 14 अध्यायको 19 पदले यसरी भन्दछ। रोमी 14 अध्यायको 19 पद, यसैले हामी यी कुराहरूको अनुसरण गरौँ जसले शान्ति ल्याउँछ अनि एउटाले अर्कोको आत्मिक उन्नति गराउँछ। यहाँ पावलले किन यस्तो लेखेका छन् त? यहाँ भनेको छ यसैले भनेको यो माथि भनेको कुराहरू। अनि यो माथि भनेको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर दुर्बल र बलवान के हो, अथवा आत्मिक रूपमा दुर्बल को हो र बलवान को हो, जोसुकै भए तापनि हामी शान्ति ल्याउने काम गरौँ। झगडा होइन, मनमुटाव होइन, तर शान्ति ल्याउने प्रयत्न गरौँ। अनि एउटाले अर्काको आत्मिकी, जसले एउटाले अर्काको आत्मिकी उन्नति गराउँछ। बुझ्दै हुनुहुन्छ? मलाई लाग्छ यहाँहरूले बुझ्दै हुनुहुन्छ। हामीले शान्ति ल्याउनु छ भने एकले अर्काको आत्मिकी उन्नति गराउनु पर्छ र एकले अर्काको आत्मिकी उन्नति गर्ने एउटै बाटो हो, त्यो बाटो हो उत्साह। तपाईँले राम्रो गर्दै हुनुहुन्छ, तपाईँले असल गर्दै हुनुहुन्छ, तपाईँ र मेरो बीच राम्रो सम्बन्ध छ। यी कुराहरूले हामीलाई धेरै उत्साह, हौसला, मिल्ने गर्दछ। यस कारणले गर्दा मेरो प्रियहरू, हामीले एकले अर्कालाई हौसला र उत्साह दिउँ। फेरि पनि पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 11 पदले यसरी भन्दछ, यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। मलाई लाग्छ यहाँहरूले पनि गर्दै हुनुहुन्छ। थेसलोनिकीको पुस्तकमा थेसलोनिकीहरूलाई पावलले लेख्दछ र भन्दछ, एकले अर्कालाई प्रोत्साहन देऊ, हौसला देऊ, उत्साह देऊ, परमेश्वरको वचनमा एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरूले आजको दिनसम्म गर्दै आएका छौ। यस कारणले गर्दा एकले अर्कालाई उत्साह, हौसला, साथ दिने कामहरू हामीले गरौँ। तिमी त यस्तो पो त उस्तो पो त भनेर पुरानो कुराहरू कोट्याएर टर्चर दिने, रिस झार्ने यस्तो काम होइन। बाइबलले भन्छ उत्साह देऊ, प्रोत्साहन देऊ, राम्रो कामको लागि उत्साह र प्रोत्साहन। पहिलो तिमोथी 4:11 पनि यही कुरालाई जोड दिइकन भन्दछ, यिनै कुराको आज्ञा देऊ र सिकाऊ। यिनै कुरा भनेको चाहिँ तिमोथीलाई यहाँ पावलले पत्र लेखिकन भन्दछ, तिमी वचनमा दरिलो छौ, तिमीले भक्तिलाई थामिराखेका छौ, तिम्रो विश्वास दरिलो छ, विश्वासको वचन पुष्ट अथवा पुष्ट गर्दैछौ अथवा पुरा गर्दैछौ, परिश्रम गर्दैछौ। अनि पावलले यहाँनिर तिमोथीलाई उत्साह दिँदछ, तिमीले गर्न सक्छौ, तिमीले फलाना ठाउँमा गएर सेवा गर, तिमीले सक्छौ, तिमीले यो गर्न सक्छौ, त्यो गर्न सक्छौ। पावलले बर्नबासबाट उत्साह पाएर अनि फेरि पावलले चाहिँ अब तिमोथीलाई उत्साह दिँदछ। बर्नबासले पावललाई उत्साह दिए र पावलले अब तिमोथीलाई र तीतसलाई उत्साह दिँदैछ। यसबाट हामीले के बुझ्दछौँ भने तपाईँले उत्साह रोप्नुभयो भने त्यो उत्साहले अरू धेरै व्यक्तिहरूलाई उत्साहित बनाउँदछ, प्रोत्साहन गर्दछ। यस कारणले एकले अर्कालाई उत्साह र प्रोत्साहन दिने कामहरू हामी गरौँ र अथक नथाकिकन यो कामहरू गरिराखौँ। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको थियो, असल सामरी, गुड सामरिटन। एकजना व्यक्ति यरूशलेमबाट यरीहोतिर जाँदै थियो र त्यो व्यक्ति बाटोमै डाकुहरूको फेला पर्यो र अधमरो पारेर उनलाई छोडिदियो। यसै बीचमा त्यहाँ एउटा पुजारी आयो र ऊ अर्को बाटो भएतिर लाग्यो अथवा उनले बाटो तर्केर हिँड्यो। त्यसै गरिकन त्यहाँ लेवी आयो, उनले पनि आफ्नो मोहडा अर्कोतिर हेऱ्यो, नदेखे जस्तो गर्यो। तर त्यही बाटोमा अर्को एउटा सामरी आफ्नो गधामा आइराखेको थियो। उनले त्यो देख्ने बित्तिकै गधाबाट ओर्लियो र त्यो व्यक्तिलाई अथवा त्यो अधमरो अवस्थामा परेको व्यक्तिलाई हौसला उत्साह दियो। उनले त्यहाँ मलमपट्टि गर्यो, तुरुन्तै आफ्नो गधामाथि चढाएर अनि त्यो समयका डाक्टर भनौँ, त्यो समयका यस्तो बिमारी हेर्ने फिजिसियनकोमा लग्यो र भन्यो, म यात्रामा जाँदैछु, यिनको राम्रो हेरचाह गर्नुहोला भनेर उनले पैसा दिए र नपुगेको चाहिँ म आएर म दिनेछु। अनि तिनको असल छिमेकी चाहिँ को हो भनेर प्रभुले सोध्नु हुँदाखेरि यही सामरी हो भन्ने कुरा प्रभुले बताउनु भयो र चेलाहरूले पनि बताए। यसबाट हामीले के जानकारी पाउँछौँ त? जसले तपाईँलाई उत्साह दिन्छ तपाईँको आफन्त चाहिँ उही नै हो है। तपाईँको छिमेकी, आफन्त भन्दा नि तपाईँको छिमेकी चाहिँ उही नै हो। यसकारण तपाईँ कसैको छिमेकी हुन चाहनुहुन्छ र तपाईँको कोही छिमेकी छ भने त्यो छिमेकीले तपाईँलाई उत्साह दिन्छ, हौसला दिन्छ, ताकत दिन्छ। प्रोत्साहन एउटा योग्यता हो। यस कारणले यो योग्यतालाई तपाईँले प्रयोगमा ल्याउनुहोस्। तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुनेछ। हामी सबैजना मिलेर एकले अर्कालाई प्रोत्साहन दिउँ, हौसला दिउँ, जुन हौसलाले हामीले धेरैजना समस्यामा परेकाहरूको निम्ति मलमपट्टि बन्न सक्छौँ। प्रभुले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। जय मसीह। God bless you.